प्रदेश नम्बर १ का मुख्यमन्त्री हिक्मत कार्कीले शपथ ग्रहण लिएकै दिन ठूलो राजनीतिक सङ्कट आएको छ। पछिल्लो राजनीतिक घटनाक्रमले मुख्यमन्त्री कार्कीलाई पहिलो गासमै ढुङ्गा लागेको हो। प्रदेश सरकारलाई दिएको समर्थन यथावत राख्दै माओवादीले तत्कालै सरकारमा सहभागी नहुने मंगलबार निर्णय गरेको छ। केन्द्रीय गठबन्धनले प्रदेश नम्बर १ को विषयमा सम्बोधन नगरेकाले बाध्य भएर निर्णय लिनु परेको माओवादी नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब सिर्जना गर्न तत्कालै सरकारमा सहभागी नहुने संसदीय दलको निर्णय छ। निर्णय सचेमा हामी सरकारमा सहभागी हुनेछौँ। मुख्यमन्त्री आलोपालो हुनुपर्ने माओवादीको माग छ। माओवादी संसदीय दलका नेता इन्द्र आङबोले भने,
फेरि अध्यक्ष कमरेडले, प्रधानमन्त्रीज्यूले चाहिँ, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामी आलो पालोको सहमति गराउँछौँ, तपाईँ ढुक्क हुनु भनेर पनि मलाई भनिसक्नु भएको छ। तर मैले के भने यो कुरा लिखित हुनु पर्यो नि, औपचारिक हुनु पर्यो। तपाईँले अनौपचारिक रूपबाट चाहिँ भन्नुभयो, तर यो कुरालाई औपचारिक गर्नुहोस्। औपचारिक गरिसकेपछि हामी सरकारमा सहभागी हुन्छौँ भनेर मैले भनेको छु।
प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्कीलाई मंगलबार 2:30 बजे प्रदेश प्रमुख कार्यालयमा शपथ ग्रहण गराए। शपथ ग्रहण कार्यक्रममा माओवादीका सांसदहरू सहभागी थिएनन्। सानो आकारको मन्त्री बनाइने मुख्यमन्त्रीको योजना रहे पनि माओवादीलाई सहभागी नगराई एमालेबाट तिलकुमार म्याङ्बो, राप्रपाबाट भक्ति सिटौला र जसपाबाट निर्मला लिम्बूलाई बिना विभागीय मन्त्रीमा नियुक्ति गरेका छन्। नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूलाई प्रदेश प्रमुख खापुङले शपथ ग्रहण गराए। 60 प्रदेशसभा सदस्यको समर्थन रहेको एमाले नेतृत्वको सरकारमा माओवादीले विश्वासको मत नदिए पनि सरकार गठन गर्न चाहिने संख्या 47 पुग्नेछ। कुल 93 सदस्य रहेको प्रदेशसभामा नेकपा एमालेको 40, राष्ट्रिय प्रजातन्त्र पार्टीको 6 र जनता समाजवादी पार्टीको 1 सांसद छन्। प्रतिनिधित्वको हिसाबमा ती पार्टीबाट सरकारमा सहभागी भइसकेका छन्। प्रदेश नम्बर १ को सरकार निर्माणमा अनिर्णयको अवस्था कहिलेसम्म रहने हो त्यो हेर्न बाँकी छ। ग्रामीण खबरका लागि सन्तोष बास्तोला, विराटनगर।